सन् 1195 देखि 1167 को बीचमा जन्मिएका र तेमुजिन नाम दिइएका उनी बोर्जिगिन वंशका मंगोल सरदार येसुकै र उनकी पत्नी होयलुनका जेठा सन्तान थिए। तेमुजिन 8 वर्षको हुँदा उनका पिताको मृत्यु भयो र उनको परिवारलाई उनीहरूको कबिला जनजातिले परित्याग गर्यो। चरम गरिबीमा बाँचिरहेका तेमुजिनले परिवारमा आफ्नो स्थान सुरक्षित गर्न आफ्नो सौतेनी दाजुको हत्या गरे। उनको प्रभावशाली व्यक्तित्वले उनका पहिलो अनुयायीहरूलाई आकर्षित गर्न र जमुखा तथा तोग्रुल नामका दुई प्रमुख नेताहरूसँग गठबन्धन बनाउन मद्दत गर्यो। लुटेराहरूद्वारा अपहरण गरिएकी तेमुजिनकी नवविवाहित पत्नी बोर्तेलाई फिर्ता ल्याउन उनीहरूले मिलेर काम गरे। उनको प्रतिष्ठा बढ्दै जाँदा जमुखासँगको उनको सम्बन्ध बिग्रिएर खुला युद्धमा परिणत भयो। यी सन् 1187तिर तेमुजिन नराम्ररी पराजित भए र त्यसपछिका वर्षहरू उनले जिन राजवंशको अधीनमा बिताएको हुन सक्ने अनुमान गरिन्छ। सन् 1196मा पुनः देखा परेपछि उनले तीव्र गतिमा शक्ति आर्जन गर्न थाले। तोग्रुलले तेमुजिनले खतराको रूपमा हेर्न थाले र सन् 1203मा उनमाथि अचानक आक्रमण गरे। तेमुजिन पुनः सङ्गठित भए र तोग्रुललाई परास्त गरे। नैमन कबिलालाई पराजित गरी जमुखालाई मृत्युदण्ड दिएपछि उनी मंगोलियन क्षेत्रको एकमात्र शासक बन्न पुगे। तेमुजिनले सन् 1206मा भएको एक सभामा औपचारिक रूपमा चंगेज खान उपाधि ग्रहण गरे, जसको अर्थ अनिश्चित छ। दीर्घकालीन स्थिरता निश्चित गर्न सुधारहरू लागू गर्दै उनले मंगोलहरूको कबिला संरचनालाई शासक परिवारको सेवामा समर्पित एक एकीकृत योग्यतावादी प्रणाली मेरिटोक्रासीमा रूपान्तरण गरे। एक शक्तिशाली धामीको विद्रोहको प्रयासलाई विफल गरेपछि चंगेजले आफ्नो शक्ति सुदृढ गर्न थाले। सन् 1209मा उनले छिमेकी वेस्टर्न जियामा ठूलो आक्रमणको नेतृत्व गरे, जसले अर्को वर्ष मंगोल शर्तहरू स्वीकार गर्यो। त्यसपछि उनले जिन राजवंश विरुद्ध अभियान सुरु गरे, जुन 4 वर्षसम्म चल्यो र सन् 1115मा जिन राजधानी जोङदु कब्जा गरेपछि समाप्त भयो। उनका सेनापति जेबेले सन् 1218मा मध्य एसियाली राज्य काराकिथाईलाई आफ्नो साम्राज्यमा गाभे। आफ्ना दूतहरूको हत्या गरिएकाले आक्रोशित भई चंगेजले अर्को वर्ष ख्वारेज्मियन साम्राज्यमाथि आक्रमण गरे। यो अभियानले ख्वारेज्मियन राज्यलाई ध्वस्त बनायो र ट्रान्सोक्जियाना तथा खोरासन क्षेत्रहरूमा ठूलो विनाश निम्त्यायो र यसैबीच जेबे र उनका सहकर्मी सुबुताईले जर्जिया र किभन रुससम्म पुग्ने एक अभियानको नेतृत्व गरे। यी सन् 1227मा विद्रोही वेस्टर्न जियालाई नियन्त्रणमा लिने क्रममा चंगेजको मृत्यु भयो। 2 वर्षको अन्तरालपछि सन् 1229मा उनका तेस्रो छोरा तथा उत्तराधिकारी ओगेदै गद्दीमा बसे। चंगेज खान आज पनि विवादास्पद व्यक्तित्व मानिन्छन्। उनी आफ्ना अनुयायीहरूप्रति उदार र अत्यन्त वफादार थिए, तर शत्रुहरूप्रति भने निर्दयी थिए। विश्व विजयको आफ्नो अभियानमा उनले विभिन्न स्रोतहरूबाट सल्लाह लिने गर्थे, जसका लागि उनले विश्वास गर्थे कि शामन प्रथाको सर्वोच्च देवता तेङ्ग्रीले उनलाई नै चुनेका छन्। चंगेजको नेतृत्वमा मंगोल सेनाले लाखौं मानिसहरूको हत्या गरे पनि उनको विजय अभियानले विशाल भौगोलिक क्षेत्रमा अभूतपूर्व व्यापारिक र सांस्कृतिक आदान-प्रदानलाई सहज बनायो। रुस र अरब जगतमा उनलाई पिछडिएका र क्रूर तानाशाहका रूपमा सम्झन्छन्, जबकि हालसालैका पश्चिमी विद्वानहरूले उनलाई असभ्य युद्ध सरदारका रूपमा हेर्ने पुरानो दृष्टिकोणको पुनर्मूल्याङ्कन गर्न थालेका छन्। मंगोलियामा उनलाई मरणोत्तर रूप देवताको रूपमा पूजिन्छ। आधुनिक मंगोलियालीहरू उनलाई आफ्नो राष्ट्रका संस्थापक पिता अर्थात् राष्ट्रपिताको रूपमा सम्मान गर्छन्।